नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सत्तारूढ घटक र राष्ट्रिय जनता पार्टीबीच छलफल भएको छ र उनीहरूको छलफलको निचोड चाहिँ अहिले संविधानको संशोधनको मुद्दा अघि बढाउन सकिन्न, तर त्यसदेखि बाहेक बाँकी मुद्दाहरू चाहिँ 3 दिनभित्र हामी कार्यान्वयन गर्छौँ भन्ने विषयमा सरकारले आश्वस्त पारेको छ र उसले यो कार्यान्वयन गर्छौँ भनेर अलिकति विश्वसनीय पाराले बताएको छ। तर राष्ट्रिय जनता पार्टी नेपालले अहिले पनि अलिकति आशंका गरेकै छ। संविधानको संशोधन मूल मुद्दा हो राष्ट्रिय जनता पार्टी नेपालको। यो माग सम्बोधन भएको खण्डमा हामी निर्वाचनमा जान सक्छौँ र निर्वाचनमा जानको लागि संविधानको संशोधन हुन जरुरी छ भनेर उसले भनि नै रहेको छ। यदि यी माग पुरा भएनन् भनेदेखि चुनावमा जानको लागि कठिन हुन्छ भनेर उसले बारम्बार आफ्नो कठिनाईको बारेमा सार्वजनिक रूपमा पनि अनि सत्तारूढ घटकसँगको छलफलमा पनि बताइ नै रहेको छ। यो बताउँदा बताउँदै पनि अनि उसले असार मसान्तसम्मको अल्टिमेटम दिँदा दिँदै पनि सरकारले त्यो माग पुरा गर्न सकेन। तर त्यो माग पुरा नहुँदाखेरि पनि राष्ट्रिय जनता पार्टी जसले असार मसान्तसम्म संविधानको संशोधन नभए हामी संसद नै छाड्छौँ भनेर चेतावनी दिएको थियो, अल्टिमेटम दिएको थियो, ऊ पनि त्यसबाट दुई कदम पछि हटेको छ। अर्थात् दुवै पक्षले अब आफ्नो बाध्यता अनि आफ्नो सीमा दुवै बुझेको अहिलेको अवस्था रहेको छ। त्यसपछि संविधानको संशोधनको बारेमा यी राजनीतिक दलहरूको बीचमा कस्तो छलफल भयो त अनि यो मुद्दा अघि बढ्छ कि यो मुद्दा थाती राखिन्छ? त्यसपछि राष्ट्रिय जनता पार्टी नेपालका अरू माग पुरा गर्छौँ भनेको चाहिँ के हो, त्यो कुराको बारेमा आज हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। र कार्यक्रमको सुरुवातमा चाहिँ सत्तारूढ घटकको त्यो छलफलमा अब अन्य माग हामी सम्बोधन 3 दिनभित्र गर्छौँ भनेर सत्तारूढ घटकले भनेको छ। ती अन्य माग चाहिँ के के रहेछन्, कुन कुन माग चाहिँ पुरा हुने रहेछन्, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
घाइतेको मुद्दाको यो चाहिँ क्याबिनेट निर्णयबाट समाधान गर्ने भनेर, अनि त्यसपछि दोस्रो चरणमा बसेर संविधान संशोधनको बारेमा छलफल गर्ने भनेर निर्णय भएको यो 3-4 दिनभित्र हुन्छ।
कति दिनभित्र गर्ने त?
मन्त्रीमण्डल विस्तार पनि सँगसँगै हुन्छ।
संविधानको संशोधन मूल माग हो राष्ट्रिय जनता पार्टी नेपालको। त्यो राष्ट्रिय जनता पार्टीले संविधानको संशोधन हुनुपर्छ भने पनि त्यो संशोधनको लागि 2/3 बहुमत चाहिन्छ, जुन बहुमत सरकारसँग छैन। अनि सरकारले त्यही माग सम्बोधन गर्नको लागि बैठकमा राष्ट्रिय जनता पार्टी नेपाललाई एउटा प्रस्तावको रूपमा राखेको थियो। यो प्रस्ताव अनुसार यदि संविधानको संशोधनको प्रस्ताव अघि बढिसकेपछि पास भए ठिकै छ, फेल भयो भनेदेखि तपाईहरूले मान्नुपर्छ, चुनावमा जानुपर्छ भनेपछि राष्ट्रिय जनता पार्टी एक कदम फेरि पछि हटेको छ। अर्थात् फेल हुने गरी यो प्रस्ताव अघि लैजानुको अर्थ छैन, उसले त्यहाँनेरि अलिकति चिसो मन गरेको छ। सत्तारूढ घटकले त्यसपछि भनेका छन् कि हामीसँग 2/3 छैन, तपाईहरूको मतले पनि 2/3 पुग्दैन। जबसम्म नेकपा एमाले सहमति जनाउँदैन या मत हाल्दैन, 2/3 पुग्दैन, त्यति बेलामा संविधानको संशोधन कसरी सम्भव छ? उनीहरूले प्रस्ताव राखेका छन्, प्रश्न पनि गरेका छन्। यो प्रश्न र यो प्रस्ताव दुवैमा अलिकति चिसो भएको छ राष्ट्रिय जनता पार्टी। तैपनि सत्तारूढ घटकले उसलाई मनाउने कोसिस गरेका छन्। यदि संशोधनको माग पूरा भएन भनेदेखि चुनावमा जाँदैनौँ भन्ने कुरा अलिकति कडाको साथ होइन, यसमा अलिकति नरम भइरहनु पर्छ भन्ने उनीहरूले विश्वस्त पार्ने कोसिस गरेका छन्।
सरकारले गर्ने भनेका काम केही बाँकी शहीद घोषणा छिटो गर्ने, केही घाइतेहरूको क्षतिपूर्तिको चाहिँ उपचारको त सहयोग पाइ नै सकेका छ, उनीहरूको अत्यन्तै अप्ठ्यारो चल्न हल्लै नभएको अपाहिज अवस्थामा भएकाहरूलाई जीवन निर्वाह सहित थप के गर्ने भन्ने बारेमा सरकारले निर्णय गर्ने, मुद्दाहरूको बारेमा पनि त्यो कुरा केही रिहा गर्नुपर्ने व्यक्तिहरूलाई कुरा छन्, मुद्दा फिर्ता लिने कुरा छन्, त्यो बारेमा पनि गर्ने भन्ने कुरा सरकारले गर्नुपर्ने काम।
सत्तारूढ घटक र राष्ट्रिय जनता पार्टीको बीचमा अब एक ढङ्गको नबोलिकन फरक खालको एउटा सहमति भएको देखिन्छ। यो सहमति कुनै लिखित पनि होइन, यो सहमति कुनै मौखिक जसरी उहाँहरू भन्ने गर्नुहुन्छ कि जेन्टलम्यान एग्रिमेन्ट, त्यस्तो पनि होइन, तर एउटा बुझाइमा एउटा समानता आएको अब देखिन थालेको छ। अलि अगाडिसम्म एउटा अन्तर रहेको थियो, त्यो अन्तर बिस्तारै र त्यो फरक अब बिस्तारै कम हुँदै गइरहेको छ। त्यो अन्तर फरक हुँदै जानु, त्यो अन्तर कम हुँदै जानु भनेको नेपालको राजनीतिका सुदिनहरू सुरु हुनु हो, अर्थात् तेस्रो चरणको निर्वाचनको सुनिश्चितता हुँदै जानु हो। त्यसो भएन भनेदेखि चुनावलाई त्यसले अलमल पार्न सक्छ र राजनीतिक दलहरूको बीचमा बेमेल पनि बढ्न सक्छ। अर्थात् सत्तारूढ घटकले पनि संविधान संशोधनको मुद्दालाई अघि नबढाउने, राष्ट्रिय जनता पार्टीले पनि अब फेल हुने गरी त्यो प्रस्ताव अघि नबढाउने, अर्थात् एक ढङ्गको सहमति यहाँनिर अब देखिन थालेको छ। त्यसपछि के गर्ने त, त्यसलाई कसरी अगाडि बढाउने त, यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ सत्तारूढ घटक र राष्ट्रिय जनता पार्टीको बीचमा एक ढङ्गको सहमति यहाँनिर देखिएको छ। सत्तारूढ घटकले संविधान संशोधनको प्रस्ताव अब अहिले नै पास गर्न सकिँदैन कि भन्ने कुरा उसले लगभग बताइदिइसकेको छ। अनि राष्ट्रिय जनता पार्टी नेपालले अहिले नै यो प्रस्ताव पास हुँदैन कि भन्ने कुरा एक ढङ्गले महसुस गरेको छ। तर पास भएन भनेदेखि के गर्ने, अबको हाम्रो रणनीति के हुने भन्ने कुरामा थोरै ऊ दुविधामा देखिएको छ। तर आम बुझाइ के छ भने र राजनीतिक कर्मीहरूले बुझेको कुरा अहिले के रहेको छ भने भर्खरै निर्वाचन आयोगमा राष्ट्रिय जनता पार्टीले दल दर्ता गरेको र त्यो दल दर्ता गरिसकेपछि असार मसान्तसम्ममा संविधानको संशोधन नभए संसद नै छाड्छौँ भनेको यस्तो चेतावनीको बावजुद पनि सर र नेपालको राजनीति अघि बढेको देख्दाखेरि घुर्क्याउँदै जाने, धम्क्याउँदै जाने, अल्टिमेटम पनि दिने, चेतावनी पनि दिने, बिस्तारै चुनावमा पनि जाने यस्तो रणनीति पो राष्ट्रिय जनता पार्टी नेपालले लिएको हो कि, यो एउटा आशंकाको र यो एउटा विश्लेषणको विषय बनिरहेको छ। यो विश्लेषणको विषय बनिरहँदाखेरि सत्तारूढ घटकले हामी संशोधन गर्न सक्दैनौँ, बाँकी माग चाहिँ पुरा गर्न सक्छौँ भनिरहँदाखेरि पनि राष्ट्रिय जनता पार्टीका नेताले चाहिँ पटक पटक सत्तारूढ घटकले प्रतिबद्धता जनाएको, माग चाहिँ पुरा नगरेको यसपटक पनि हामीलाई शङ्कै छ भनेर फेरि पनि शङ्का व्यक्त गरेका छन्।
कसरी यथास्थितिमा जाने? त्यहाँ जेलमा मानिस आन्दोलन गर्दाखेरि जेलमा पर्ने मानिस मुद्दा चलाउने, टर्चर सहने, अनि तपाईँहरू सोध्नुहुन्छ चुनावमा जाने?
शङ्का आफ्नो ठाउँमा छ, तर शङ्का गरेर पनि अनि अलग ढङ्गले बस्न सक्ने अवस्थामा पनि राष्ट्रिय जनता पार्टी रहेको छैन। मधेसमै भएको चुनावमा पनि जब आफ्ना कार्यकर्ताहरू, आफ्ना शुभेच्छुकहरू चुनावमा सहभागी भए त्यति बेला राष्ट्रिय जनता पार्टीलाई धक्का लागेको छ। त्यसपछि उसलाई अलिकति अप्ठ्यारो पनि परेको छ। अब केवल 2 नम्बर प्रदेशको मात्रै निर्वाचन बाँकी रहेको छ, बाँकी 6वटा प्रदेशको निर्वाचन भइ नै सकेको छ। यस्तो बेलामा 2 नम्बर प्रदेशको निर्वाचन मात्रै उनीहरूको अडानको कारणले रोक्न सकिन्छ भने कति दिन रोक्न सकिन्छ? त्यसैले एउटा सवाल खडा भएको छ, संविधान संशोधन नभइकन हामी चुनावमा जाँदैनौँ भन्ने अडानमा मात्रै उनीहरू कति दिन रहन सक्छन्, कति दिन आफ्नो कार्यकर्ताहरूलाई थेग्न सक्छन्? यो सवाल खडा भएको छ। त्यसैले बिस्तारै सत्तारूढ घटक पनि राष्ट्रिय जनता पार्टी नेपाल पनि चुनावमा त जाने, तर चुनावमा जाँदाखेरि आफ्नो उपस्थिति कस्तो हुन्छ भन्ने कुराको आंकलन गर्न थालेका खबरहरू पनि आउन थालिरहेका छन्। यस्तो खबर आइरहँदाखेरि यदि उसले फेरि पनि संशोधन नभए चुनावमा जाँदैनौँ भन्ने अड्डी लियो भनेदेखि के संशोधन गर्न अहिले सम्भव छ? संशोधन कसरी हुन सक्छ? त्यसको अङ्कगणित के छ? त्यसले पार्ने प्रभाव कस्तो हुनेछ? त्यो एउटा रिपोर्ट हामी यहाँ प्रस्तुत गर्दैछौँ।
असोज 2 गते तेस्रो चरणको स्थानीय तहको चुनाव हुँदैछ। असार 14 गते दोस्रो चरणको चुनाव भएपछि अब बाँकी 2 नम्बर प्रदेशको चुनाव मात्र हो। 6वटा प्रदेशको चुनाव भइसकेको बेलामा अब बाँकी एउटा प्रदेशको चुनाव गर्न खास कठिनाई नहुनुपर्ने हो। तर दुई चरणसम्मको चुनाव भइसक्दा पनि तेस्रो चरणको चुनाव निश्चित हुन सकेको छैन। चुनावको गाँठो अनौठो ढंगले परेको छ। 2 नम्बर प्रदेशमा चुनाव गर्नको लागि मधेस केन्द्रित दल राजपा नेपालले संविधान संशोधनको प्रस्ताव राखेको छ। उसले यसलाई शर्त जस्तै बनाएको छ अनि संविधान संशोधनको लागि सघाउ गर्ने कांग्रेस र माओवादीको वचनबद्धता छ। तर उनीहरूको मात्र अङ्कगणितले संविधानको संशोधन हुन सक्दैन। सोझो हिसाबले हेर्ने हो भने जुन सत्ता गठबन्धनसँग बहुमत मात्र आउँछ उसले 2/3 पुर्याएर संविधान संशोधन कसरी गर्न सक्छ? तर पनि कांग्रेस माओवादीले संविधान संशोधनका लागि प्रयास गर्ने बताइरहेका छन्। सरकार भने जस्तै गरी संविधान संशोधन भए त ठिकै छ, तर यदि 2/3 पुगेन भने र संविधान संशोधन भएन भने चाहिँ के हुन्छ? मधेसी दल भन्छन् संविधान संशोधन भएन भने चुनावमा भाग लिँदैनौँ। अनौठो संयोग के छ भने मधेस केन्द्रित दलका अधिकांश ठूला नेता यही 2 नम्बर प्रदेशका छन्। यसै कारण उनीहरू फेस सेभिङ गर्नुपर्ने अवस्थामा छन्। बन्द हडतालदेखि नाकाबन्दीसम्म गरेर अनि आन्दोलनमा घाइतेदेखि कैयौंको ज्यान नै समेत गएर हायल कायल भएका मधेसी नेता आफ्ना केही माग सम्बोधन होस् भन्ने चाहन्छन्, तर राजनीतिक वातावरण भने उनीहरूको अनुकूल देखिन्न। सरकारमा रहँदा संविधान संशोधनको पक्षमा देखिएको एमाले अहिले संशोधनको विपक्षमा छ। उसले नमानिकन संविधान संशोधनको लागि 2/3 पुर्याउन मुस्किल छ। एक हिसाबले 2/3 पुगिहाले पनि प्रमुख प्रतिपक्षले नमानिकन संविधान संशोधन हुन सक्दैन। उसको कुनै न कुनै तहमा सहमति चाहिन्छ। यसकारण संविधान संशोधनको लागि सरकार र राजपाले बल वा पहल गरे पनि खासमा यो बाधा फुकाउन सक्ने ठाउँमा एमाले रहेको छ।
तर चुनावी नतिजाले भने अरूसँग सम्झौता गर्नुपर्ने ठाउँमा एमाले रहेको छैन। सत्ताबाट हटेदेखि संविधान संशोधन गर्न हुँदैन भनेर विरोध गर्दै आएको एमाले नै स्थानीय तहमा भारी मत पाएपछि अब संशोधनको लागि कसरी लचकदार हुन्छ? चुनाव अघि एमाले मधेसीलाई हेपेको पेलेको जस्ता विश्लेषण र टिप्पणी गरिएको थियो, तर यसका बावजुद पनि एमाले धेरै स्थान जितेको छ। चुनाव अघि नै संविधान संशोधनको लागि नमानेको एमाले यही अडानको कारण चुनाव जितिसकेपछि मधेसी दलले भने जस्तै गरी संविधान संशोधन गर्न मान्ला। यस हिसाबले हेर्ने हो भने यो मुद्दा अब कमजोर साबित भएको छ। तर पनि मधेसी दलले भने आफ्नो शर्त राखेका छन् र अब संविधान संशोधन नभए संसद नै छाड्ने चेतावनी दिइसकेका छन्। यस्तो बेलामा चुनाव पनि गर्नु छ र मधेसीलाई पनि एक हदसम्म विश्वासमा लिनु छ। तर अवस्था कस्तो छ भने सत्तारूढ घटकले विमतिको बीचमा संविधान संशोधन प्रस्ताव संसदमा लगे फेल हुन्छ। अब प्रश्न उठ्छ, संशोधनमा लगेर प्रस्ताव फेल गराउने कि प्रस्ताव नै नलैजाने त? राजनीतिक नेतृत्वले खुबी देखाउने बेला भएको छ।
संविधानको संशोधन त्यति सजिलो छैन। यदि यो संशोधन सजिलो हुन्थ्यो भनेदेखि उति बेलै भइसकेको हुन्थ्यो। दुई दुईवटा सरकार परिवर्तन भइसकेका छन्। संविधान संशोधनको बारेमा पटक पटक प्रतिबद्धता जनाइएको छ। तीन बुँदे प्रतिबद्धता धेरैचोटि भइसकेको छ, तर संविधान संशोधन हुन सकेको छैन। संशोधनको लागि 2/3 मत चाहिन्छ र त्यही मतको लागि कुराकानी चलिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा भड्खालो जान आँटिरहेको छ, अर्थात् सानोतिनो भुइँचालो त्यहाँ आइसकेको छ। यही संशोधनकै कारणले जब अर्को कुनै दलमा समस्या खडा भइसकेको छ भनेदेखि सत्तारूढ घटक जोसँग 2/3 पनि छैन त्यसले कसरी 2/3 पुर्याउन सक्छ अनि त्यो सत्तारूढ घटकसँग कसरी संविधान संशोधन गरिदेऊ भनेर राष्ट्रिय जनता पार्टीले माग गर्न सक्दछ त? यो सवाल खडा भएको छ र सत्तारूढ घटकले पनि राष्ट्रिय जनता पार्टीलाई 2/3 पुर्याउनको लागि तिमीहरूको योगदान के रहन्छ, के गर्न सक्छौ भन्ने जब प्रश्न गर्न थालेको छ भनेदेखि यसले प्रष्टै छ संविधानको संशोधन अहिले हुँदै छैन भनेर। कम्तीमा पनि तेस्रो चरणको चुनाव अघि त संशोधन हुँदै छैन भनेर अझै धेरै प्रष्ट भइसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।